नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो भिडियो साथीहरू एकदमै धेरै इम्पोर्टेन्ट छ। यो भिडियोमा जुन कुराहरू तपाईहरुलाई म सेयर गर्न गइरहेको छु साथीहरू, एकदमै धेरै इम्पोर्टेन्ट भिडियो हो। यो भिडियोमा साथीहरू म तपाईहरुलाई चारवटा यस्तो कुराहरू बताउँछु जुन तपाईहरुले आफ्नो मोबाइलमा सरासर गलत गर्दै हुनुहुन्छ र तपाईहरुले आफ्नो मोबाइलमा गर्नुहुन्छ र तपाईहरु सोच्नुहुन्छ कि मेरो मोबाइल अब फास्ट भइहाल्छ, मेरो मोबाइल अब रकेट जस्तै उड्न थाल्छ, मेरो मोबाइलको ब्याट्री ब्याकअप एकदमै धेरै राम्रो भइहाल्छ, धेरै कुराहरू सोच्नुहुन्छ र धेरै कुराहरू छ जुन म तपाईहरुलाई यो भिडियोमा सेयर गर्छु। साथीहरू कृपया यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई चारवटा यस्तो कुराहरू भन्छु जुन तपाईहरुले आफ्नो मोबाइलमा गलत गर्दै हुनुहुन्छ। र आउनुहोस्, तपाईहरुको यहाँनिर म धेरै समय लिँदैन, यो चारवटा कुरा साथीहरू म तपाईहरुलाई यहाँनिर बताउँछु कुन कुन कुरा तपाईहरु आफ्नो मोबाइलमा गलत गर्दै हुनुहुन्छ। र पहिलो कुरा साथीहरू जुन तपाईहरुले आफ्नो मोबाइलमा गलत गर्दै हुनुहुन्छ त्यो रिसेन्ट एपलाई एउटा एउटा गरी किल गर्नु। जस्तै कि साथीहरू तपाईहरु आफ्नो एन्ड्रोइड मोबाइल युज गर्नुहुन्छ अथवा अरू कुनै मोबाइल युज गर्नुहुन्छ, त्यसमा तपाईहरु मल्टिटास्किङहरू गर्नुहुन्छ। जस्तै कि तपाईहरुले ब्याकग्राउन्डमा आइमो खोलेर राख्नुहुन्छ, मेसेन्जर, फेसबुक, इन्स्टाग्राम, धेरै एप्लिकेसनहरू छ जुन तपाईहरु खोलेर राख्नुहुन्छ र जतिखेर नेट हुन्छ त्यतिखेर तपाईहरुले युट्युब पनि हेर्नुहुन्छ र जतिखेर तपाईहरुलाई कतै जानु छ अब तपाईहरुलाई आफ्नो मोबाइललाई अफ गर्नु छ, अब तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने त्यो ब्याकग्राउन्डमा भएको सम्पूर्ण एपलाई यसरी एउटा एउटा गरी किल गरिदिनुहुन्छ। नभए यो यहाँनिर क्लिक गरेर तपाईहरुले सबै एपलाई किल गरेर तपाईहरुले आफ्नो मोबाइललाई गोजीमा राखेर फेरि आफ्नो काममा जानुहुन्छ। फेरि एकछिनमा आएर फेरि तपाईहरु त्यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ र तपाईहरु यहाँनिर के सोच्नुहुन्छ भने मैले यो जुन ब्याकग्राउन्डको एपहरूलाई क्लियर गरिदिएँ, अब यहाँनिर मेरो मोबाइलको ऱ्याम फ्री भइहाल्यो, अब मेरो मोबाइल ह्याङ हुँदैन। तर साथीहरू तपाईहरु यो यहाँनिर सरासर गलत गर्दै हुनुहुन्छ। जस्तै कि तपाईहरुले फेसबुकलाई यसरी कट गरिदिनु भयो, अब यो फेसबुक हाम्रो ब्याकग्राउन्डमा चल्दैन। अब साथीहरू तपाईहरु यो फेसबुकलाई ओपन गर्नुभयो भने अब यो फेसबुक तपाईको मोबाइलमा सुरुदेखि स्टार्ट हुन्छ र अब यहाँनिर के हुन्छ भने यो फेसबुकले तपाईको प्रोसेसरमा लोड दिन्छ र तपाईको ऱ्यामलाई लोड दिन्छ। यहाँनिर के हुन्छ भने साथीहरू उल्टै तपाईको मोबाइलको जुन ब्याट्री छ त्यसलाई खान्छ र तपाईको ऱ्यामलाई खान्छ र यहाँनिर साथीहरू तपाईको मोबाइलमा ह्याङ्गिङ प्रब्लम आउन सक्छ, एकदमै ह्याङ गर्न थाल्छ र तपाईको मोबाइल फोनको ब्याट्री पनि घट्न थाल्छ। यो कुराहरू साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा गलत गर्नुहुन्छ। हाम्रो एन्ड्रोइड फोन आफैमा स्मार्ट छ, त्यसलाई थाहा छ कतिखेर हाम्रो मोबाइल फोनको ऱ्याम क्लियर गर्नु छ, कतिखेर हाम्रो मोबाइल फोनको क्यास फाइलहरूलाई जुन ब्याकग्राउन्डमा बन्ने फाइलहरूलाई रिमुभ गर्नु छ, त्यसले आफैले गर्छ। तपाईहरुलाई यसमा केही पनि गर्नु पर्दैन। यसले साथीहरू तपाईको मोबाइल फोनको ब्याट्री र तपाईको मोबाइल फोनको प्रोसेसर र ऱ्यामलाई अझै बिगारिदिन्छ र तपाईको मोबाइल फोनको लाइफ पनि घटिहाल्छ। र दोस्रो कुरा साथीहरू तपाईहरु आफ्नो मोबाइलमा के गलत गर्नुहुन्छ भने जस्तो कि साथीहरू तपाईहरु प्ले स्टोरमा जानुभयो भने त्यहाँनिर तपाईहरुले हजारौं एप्लिकेसनहरू पाउनुहुन्छ, जुन एप्लिकेसनहरूले यहाँनिर के दावा गर्छ भने तपाईको मोबाइललाई सुपर फास्ट बनाइदिन्छ। जस्तै कि तपाईहरु युज गर्नुभयो भने क्लिन मास्टर भयो, धेरै यस्ता एप्लिकेसनहरू छ जुन तपाईहरुले युज गर्नुभयो भने त्यसको इन्टरफेस एकदमै राम्रो हुन्छ, एनिमेसन टाइपको आउँछ। जस्तै कि तपाईहरुले त्यसमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा रकेट जस्तै केही एनिमेसन बनेर आउँछ र यहाँनिर तपाईहरुलाई देखाउँछ यति फाइल हामीले तपाईको यहाँनिर क्लियर गरिदिए भनेर। अब यो कुरा साथीहरू तपाईहरु सरासर गलत गरिदिनुहुन्छ। यस्तो एप्लिकेसनले साथीहरू यहाँनिर के गर्छ भने जस्तै कि तपाईले कुनै एप ओपन गर्नुभयो, फेसबुक ओपन गर्नुभयो, अब यहाँनिर साथीहरू तपाईको प्रोसेसरले तपाईको ऱ्यामले के गर्छ भने त्यो एपलाई चलाउनको लागि ब्याकग्राउन्डमा केही डेटाहरूलाई कलेक्ट गरेर राखेको हुन्छ। अब त्यही डेटाहरूलाई साथीहरू यस्तो एप्लिकेसनहरूले क्लियर गरिदिन्छ। जस्तै कि तपाईले यो डेटाहरूलाई क्लियर गरिदिनु भयो भने फेरि तपाईहरुले फेसबुक खोल्नुभयो भने फेसबुकले के गर्छ भने फेरि ब्याकग्राउन्डमा त्यो डेटाहरूलाई कलेक्ट गर्छ र यहाँनिर साथीहरू के हुन्छ भने तपाईको वाइफाई छ भने वाइफाई युज हुन्छ, तपाईको डेटा छ भने डेटा युज हुन्छ, फेरि त्यो एपहरू डाउनलोड हुन्छ, त्यो डेटाहरू क्यास फाइलहरू डाउनलोड हुन्छ र त्यो यहाँनिर तपाईहरुलाई देखाउँछ। अब यहाँनिर साथीहरू के हुन्छ भने तपाईहरुले यो सब कुरालाई क्लियर गरिदिनु भयो भने यहाँनिर तपाईहरुको फेरि प्रोसेसरमा भर पर्छ धेरै र तपाईको मोबाइलमा धेरै प्रब्लम आउँछ। यस्ता एपहरू साथीहरू तपाईहरुलाई खासै केही फरक पार्दैन। यस्ता एपहरूलाई तपाईहरुले डाउनलोड नगर्नुहोस्, तपाईको मोबाइलमै हुन्छ यस्तो एपहरू जुन आफै एक्टिभ भइहाल्छ। जस्तै कि तपाईको मोबाइलमा यस्तो टाइपको कुनै प्रब्लम आयो भने, कुनै फाइल फुल भयो अथवा कुनै धेरै कचराहरू तपाईको मोबाइलमा आयो भने त्यहाँनिर तपाईलाई आफै अलर्ट देखाइदिन्छ, यो सब कुरालाई क्लियर गर भनेर तपाईको मोबाइलले नै भनिदिन्छ। यसको लागि तपाईहरुलाई प्ले स्टोरमा गएर कुनै एपहरूलाई डाउनलोड गर्नु पर्दैन, तपाईको मोबाइलले नै यो सब कुरालाई म्यानेज गरेर राख्छ। तेस्रो नम्बरमा साथीहरू तपाईहरु जुन कुरा गलत गर्नुहुन्छ त्यो तपाईहरुले प्ले स्टोरमा गर्नुहुन्छ। जस्तै कि साथीहरू तपाईहरु प्ले स्टोरमा कुनै पनि एप्लिकेसन डाउनलोड गर्न जानुहुन्छ र त्यहाँनिर तपाईहरु त्यो एप्लिकेसनलाई सिम्पली तपाईहरु केही पनि हेर्नुहुन्न, सिम्पली तपाईहरुलाई एप्लिकेसनको फिचर मन पर्यो त्यसलाई सिधै आफ्नो मोबाइलमा डाउनलोड गरिहाल्नुहुन्छ। तर साथीहरू तपाईहरु यहाँनिर हेर्नुहुन्न कि त्यो एप्लिकेसनले तपाईको मोबाइलभित्र कुन कुन ठाउँमा पहुँच बनाउन खोज्दैछ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर मैले एउटा टर्च लाइट एप्लिकेसनलाई खोलेर राखेको छु। अब यो टर्च लाइट एप्लिकेसनको के काम हो, हाम्रो मोबाइलको टर्चलाई बालिदिने काम हो, यति मात्रै काम हो। तर साथीहरू तपाईहरु जब यो एप्लिकेसनको तल जानुहुन्छ, यहाँनिर तपाईहरु पर्मिसनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर साथीहरू तपाईहरुलाई देखाउँछ यो टर्च लाइटले तपाईको मोबाइलभित्र कुन कुन ठाउँमा पहुँच बनाउन खोज्दैछ, तपाईहरुलाई कुन कुन पर्मिसनहरू माग्दैछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो टर्च लाइटले तपाईको कलर आइडी, तपाईको फोटो, तपाईको ग्यालेरीमा पहुँच बनाउन खोज्दैछ, तपाईको लोकेसनमा पहुँच बनाउन खोज्दैछ। अब साथीहरू तपाईहरु आफै सोच्नुहोस्, यो एउटा टर्च लाइट हो।
अब यो टर्च लाइटले तपाईको ग्यालेरीमा गएर के गर्छ, तपाईको लोकेसनसँग यो टर्च लाइटलाई के काम छ, तपाईको कलर आइडीसँग, तपाईको कल डिटेलसँग यो टर्च लाइटको के काम छ। त्यही भएर साथीहरू तपाईहरू जब कुनै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ त्यो एप्लिकेसनको के काम हो त्यो हिसाबले तपाईले त्यो एप्लिकेसनलाई पर्मिसन दिनुहोस्। यदि साथीहरू तपाईहरू कुनै नर्मल एप्लिकेसन डाउनलोड गर्नुहुन्छ र त्यो एप्लिकेसनले तपाईलाई धेरै पर्मिसनहरू माग्दैछ भने त्यस्तो एप्लिकेसनहरूलाई डाउनलोड नगर्नुहोस्, बरु त्यसको साटा तपाईहरूले कुनै अर्को एप्लिकेसन खोज्नुहोस् जुन एप्लिकेसनले तपाईको मोबाइलमा कम पहुँच बनाओस्, त्यस्तो एप्लिकेसनहरूलाई तपाईहरूले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस्। यदि तपाईले यस्तो एप्लिकेसनलाई युज गर्नुभयो भने यस्तो एप्लिकेसनले साथीहरू तपाईको मोबाइल फोनको डेटाहरू चोर्ने गर्छ, तपाईको पर्सनल फोटोहरू, तपाईको पर्सनल नम्बरहरू, तपाईको साथीभाइको नम्बरहरू, फेसबुकमा तपाईहरू के सर्च गर्नुहुन्छ, गुगलमा के सर्च गर्नुहुन्छ, यो डेटाहरू कलेक्ट गरेर आफ्नो सर्भरमा अपलोड गर्ने गर्दछ। र चौथो नम्बरमा साथीहरू यहाँनिर तपाईहरू आफ्नो मोबाइलमा जुन कामहरू गलत गर्नुहुन्छ त्यो रहेको छ साथीहरू फेक एप्लिकेसनहरूको। जस्तै कि साथीहरू तपाईहरू युट्युबरहरूलाई हेर्नुहुन्छ, तपाईहरूलाई बताउँछ यो एप्लिकेसन डाउनलोड गर्नुहोस्, यो एप्लिकेसनले तपाईलाई बताउँछ तपाईको फेसबुक प्रोफाइलमा कतिजना मान्छेहरूले भिजिट गरेका छन्। यस्ता एप्लिकेसनहरू साथीहरू 100% फेक हो। यस्तो एप्लिकेसनहरूले तपाईलाई कुनै पनि तपाईको कुनै पनि भिजिटरहरू बताउँदैन कि तपाईको फेसबुक प्रोफाइलमा कतिजना भिजिट गरे। यस्तो टाइपको एप्लिकेसनहरू साथीहरू धेरै छन्। जस्तै कि तपाईले धेरै प्ले स्टोरमा सर्च गर्नुभयो भने तपाईले कुनै एउटा यस्तो एप्लिकेसन भेट्छ जसले यहाँनिर के दावा गर्छ भने यो एप्लिकेसनलाई युज गरेर तपाईले कसैको फोटो खिच्नुभयो भने त्यो मान्छेलाई तपाईले नेकेड हेर्न सक्नुहुन्छ, नाङ्गे हेर्न सक्नुहुन्छ। यस्तो टाइपको एप्लिकेसनहरू पनि तपाईले धेरै फेसबुकमा पाउनुहुन्छ। यहाँनिर साथीहरू मैले के नोटिस गरेको छु भने नेपालमा पनि यस्ता धेरै युट्युबरहरू छन् जसले यस्ता टाइपको एपहरूलाई रिभ्यू गर्छन्। जस्तै कि यो एपलाई डाउनलोड गर, यो एपले तपाईको फेसबुक प्रोफाइलमा कति भिजिटरहरू छन् यो देखाइदिन्छ, यो एपलाई डाउनलोड गर, यो एप्लिकेसनले यो गर्छ त्यो गर्छ। यस्ता टाइपको धेरै एप्लिकेसनहरू साथीहरू जुन तपाईहरुलाई नेपाली युट्युबरहरूले पनि रिभ्यूहरू गर्ने गर्दछन्। मैले पनि एक दुईवटा एप्लिकेसनको गरेको थिएँ, तर मैले त्यस्ता भिडियोहरू डिलिट गरिदिएँ। पछि मैले रियलाइज गरेँ त्यो एप्लिकेसनहरू गलत हो, यो एप्लिकेसनले गलत मात्र काम गर्छ, यसले खासै केही फाइदा गर्दैन। यहाँनिर साथीहरू तपाईहरु के गर्नुहोस् भने तपाईहरु कसैमाथि पनि ट्रस्ट गरेर यस्ता एप्लिकेसनहरूलाई आफ्नो मोबाइलमा डाउनलोड नगर्नुहोस्। यस्ता एप्लिकेसनले साथीहरू यहाँनिर तपाईहरुलाई केही गर्दैन, तपाईको डेटा मात्रै लिने हो र तपाईहरुलाई बेकारको जुन एडहरू हुन्छ त्यो एड देखाएर पैसा कमाउने मात्रै काम गर्छ। यस्ता जुन फेक एप्लिकेसनहरू छ, जुन नहुने कुराहरू गरेर देखाउने एप्लिकेसन छ, त्यस्तो एप्लिकेसनहरूलाई तपाईहरुले कहिले पनि डाउनलोड नगर्नुहोस्, कहिले पनि युज नगर्नुहोस्, कसैको कुरा पनि नपत्याउनुहोस्, त्यसको रिभ्यू पनि नपत्याउनुहोस्। पैसा दिएर त्यसमा रिभ्यूहरू बढाएका हुन्छन्, पैसा दिएर त्यसमा स्टारहरू बढाएका हुन्छन्। त्यही भएर साथीहरू तपाईहरु फेक एपहरूलाई आफ्नो मोबाइलमा युज नगर्नुहोस्। हुन त साथीहरू मैले तपाईहरुलाई धेरै कुराहरू बताउनु थियो, तर यो मेरो भिडियो अलिकति लेन्दी भइहाल्छ, लामो भइहाल्छ। त्यही भएर साथीहरू मैले तपाईहरुलाई यो भिडियोमा चारवटा कुरा बताएँ। नेक्स्ट भिडियोमा साथीहरू म तपाईहरुलाई यसको बारेमा अरू कुराहरू पनि बताउँछु। र आजको यो भिडियोमा साथीहरू यति नै। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यस्तै काम लाग्ने भिडियोहरू हेर्नका लागि मेरो यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।